लायन्सको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको राष्ट्रिय खेल भलिबलको प्रवर्धन गर्नु नै हाम्रो मुख्य उद्देश्य रहेको छ। युवा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूसँगको प्रतिस्पर्धा गर्ने अवसर प्रदान गर्नु, पोखरालाई खेल पर्यटनको केन्द्रको रूपमा स्थापित गर्नु, खेलकुद मार्फत अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार गर्नु, स्थानीय खेलाडीहरूलाई प्रेरणा प्रदान गर्दै उनीहरूको क्षमतामा अभिवृद्धि गर्ने र लायन्स अन्तर्राष्ट्रियका सबै सदस्यहरूलाई भलिबल खेल मार्फत एक आपसमा जोड्ने कार्य गर्ने। हालसम्म दर्ता भएका टिमहरू अगाडि भनेकै छ। इरानी टिम, भारतीय टिम, नेपाल पुलिस, गण्डकी प्रदेशको भलिबल सङ्घ, त्रिभुवन आर्मी क्लब र नेपाल एपिएफ क्लब सबै खेलाडीहरू यहाँ आइपुग्नु भएको छ। खालि एउटा इन्डियाको टोली चाहिँ नेपालको बोर्डरमा आइपुगेको र पोखरा आउने क्रममा जारी रहेको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो प्रतियोगिताको केही आकर्षणहरू यहाँ बिच म प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका टिमहरूको सहभागिता, आधुनिक सुविधासहितको पोखरा रङ्गशालाको यो इन्डोर हल, प्रत्यक्ष प्रसारण लाइभ ब्रोडकास्टिङ छ, जसको लागि पिएसएन प्याराडाइज भन्ने एउटा संस्थाले हामीलाई चाहिँ एकदमै उत्कृष्ट रूपमा ब्रोडकास्टिङ गर्दै गरिरहनु भएको छ। दर्शकहरूको लागि मनोरञ्जनको विभिन्न गतिविधिहरू छ। यहाँ 4K television लगायतका टेलिभिजनहरूले लोकल हिसाबमा पनि यहाँ लाइभ गर्ने व्यवस्था मिलाइएको छ। उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई विशेष सम्मानको पनि व्यवस्था गरिएको छ। पुरस्कारहरू, प्रथम पुरस्कार 4,44,444 हामीले यहाँ प्रस्तुत गरिसकेका छौँ, ट्रफी, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार 2,44,444 प्रस्तुत गरिएको ट्रफी, मेडल र प्रमाणपत्र। तृतीय पुरस्कार 1,44,444 ट्रफी, मेडल र प्रमाणपत्र भने अन्य पुरस्कारहरूमा सर्वोत्कृष्ट खेलाडी नगद पुरस्कार र मेडलहरू छन् भने विधागत पुरस्कारमा चाहिँ 8,444 नगद लागेको पुरस्कारहरू र धेरै धेरै हाम्रा डेली हाम्रा म्यान अफ the म्याचका खेलाडीहरूलाई दिने पुरस्कार लगायत धेरै पुरस्कारहरू राखेको बेहोरा यहाँलाई अनुरोध गर्दै म सम्पूर्ण पत्रकार मित्रहरूलाई यो हामीले लायन्स क्लब अन्तर्राष्ट्रिय हामी सधैँ समाजमा सेवा गर्नको निम्ति अगाडि बढिरहने र लिडरसिपमा हामी अगाडि बढिरहने संस्थाले यसपटक फेलोसिपको विधामा रहेर यो अन्तर्राष्ट्रिय स्तरको नेपालको राष्ट्रिय खेल भलिबल मार्फत यहाँहरू जोडिन आइरहेका छौँ। यहाँहरूले हामीलाई सदा जस्तै माया गरिदिएर धेरैभन्दा धेरै दर्शकहरूको कानमा र उहाँहरूको चाहिँ ठाउँमा यो सूचना पुर्याइदिनको निमित्त हार्दिक अनुरोध गर्दै यहाँहरू बिच केही क्वेरिजहरू छन् भने राखिदिनको निमित्त पनि हार्दिक अनुरोध गर्दै यहाँहरूको यो उल्लेखनीय उपस्थिति र सहयोगको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
खेल सञ्चालन हुन्छ त्यो बताइदिनु।
Thank you Krishna Nagari sir, जो हाम्रो एकदमै वरिष्ठ जो पोखरा सेन्ट्रल क्लबको सदस्य पनि हो, राष्ट्रिय भलिबलको चाहिँ
त्यो टिमलाई हामीले चाहिँ लिग नकआउटको आधारमा खेलाइन्छ। लिग नकआउटको आधारमा खेलाउँदाखेरि चाहिँ एउटा पोलबाट चाहिँ 3 म्याच हुन्छ, दोस्रो पोलबाट 3 म्याच हुन्छ र 6 म्याच त्यो भयो र सेमिफाइनलमा 2 म्याच हुन्छ। विनर र लुजर त्यो तिनवटा मध्येमा एउटा चाहिँ आउट हुन्छ। विनर र लुजर जान्छ सेमिफाइनलमा, अर्को पोलको पनि विनर र लुजर जान्छ र चाहिँ सेमिफाइनलमा दुईवटा म्याच हुन्छ, 6 8वटा म्याच भयो र थर्ड म्याच चाहिँ र फाइनल र 10वटा म्याच हुन्छ। त्यो लिगमा नकआउटको आधारमा खेलाइन्छ।